बिदाईको समयमा सिमरन आफ्नो बुबाको अङ्गालोमा एकदमै धेरै रुन्छिन्। बाबा, बाबा, मलाई तपाईँको धेरै याद आउँछ, तपाईँको धेरै याद आउनेछ। अब म कसरी बस्नु तपाईँको बिना?
छोरी, तिमी जहिले मन लाग्छ आउनु घर, जहिले मन लाग्छ तहिले आउनु। तिम्रो लागि यो घर सधैँ खुल्ला छ। जाऊ आमासँग भेट गर।
आमा, तपाईँले मलाई जति पनि माया दिनुभएको छ त्यसको लागि धन्यवाद। अब धेरै नाटक नगर, अब जा यहाँबाट। यो भनेर रमुलाले उनलाई धक्का दिन्छिन् र त्यतिखेरै उनका श्रीमान नैतिकले उनलाई सम्हाल्छन्।
अरे के भयो, कसरी लड्यौ तिमी?
त्यो लेहेङ्गा मेरो खुट्टामा अल्झिएको थियो, त्यही भएर हो। सिमरनले आफ्नो मनमा नै सोध्छिन्, ठिकै भयो, आमाले धक्का दिने बेलामा कसैले पनि देखेनन्। म आमाको प्रेमको लागि सधैँ तडपिरहे, तर उहाँले मलाई कहिले पनि माया गर्नु भएन। फेरि सिमरन बिहेपछि आफ्नो घर जान्छिन्। उनकी सासूले उनको स्वागतका लागि गुलाबको फूल बिछ्याएकी हुन्छिन्। उनको आरती उतार्छिन् र गिफ्टमा उनलाई सुनको सिक्री पनि दिन्छिन्। यो ल्याउ मेरो प्यारी बुहारी, तिम्रो गिफ्ट। बुहारी, अब यो घर तिम्रो पनि हो। तिमीलाई केही चाहियो भने र हाम्रो मद्दत चाहियो भने भन्नु है। अब तिमीहरू गलेका होलाउ, अब केही छिन आराम गर, बाँकीको रीतिरिवाजहरू फेरि गरौँला। धन्यवाद आमा। सिमरन नैतिकसँग कोठामा जान्छिन् र आराम गर्छिन्। फेरि दिनको 1 बजे उसको निन्द्रा खुल्छ। हे भगवान, कति ढिलो भइसकेछ। मेरो पहिलो रसोईको रीतिरिवाज पनि बाँकी नै होला। आमा त एकदम रिसाउँदै होला। सिमरन छिटो छिटो बाथरुमतर्फ जान्छिन्, तर बाथरुमबाट निस्किँदै गरेका नैतिकसँग सिमरन ठोकिन्छिन् र सिमरन फेरि पनि लड्नेवाली थिए र त्यति बेलै उनले सम्हाल्छन्। त्यति बेलै सिमरनकी सासु कमला त्यहाँ आइपुग्छिन्। अरे केटाकेटीहरू, कमसेकम ढोका त बन्द गरेको भए हुन्थ्यो।
आमा त्यस्तो केही होइन, झन्डै लडेको मात्र हो के, लडेको झन्डै।
केही छैन नानी हो, तिमीहरूको त अहिले बेला नै हो खेल्ने कुद्ने। ल ठिक छ, अब तिमीहरू दुवैजना फ्रेस भएर तल आऊ त। आमा, मलाई माफ गरिदिनुहोस्, मेरो त आँखै खुलेन। केही छैन छोरी, म बुझ्छु नि, बिहेको थकान होला अहिले तिम्रो शरीरमा। आफ्नो सासूको कुरा सुनिसकेपछि सिमरन सोध्छिन्, आमाले त मलाई एकदमै गाली पनि गर्नु भएन। जब म घरमा यसरी ढिलो उठेकी थिएँ त्यतिखेर त आमाले कस्तो हालत बनाउनु भएको थियो मेरो त। हे भगवान, बिहानको 9 बजिसकेको छ र यो अहिलेसम्म पनि सुतिराखेकी छे। यति ढिलोसम्म सुतिराख्छेस्, बुबाको टिफिन अनि घरको साफसफाइ कसले गर्छ? लु अब उठिहाल। आमा, मलाई सन्चो छैन र मलाई टाउको पनि दुखिरहेको छ। तँ यसरी मान्दैनस्।
छोरीसँग कस्तो व्यवहार तिम्रो रमुला, कस्तो कठोर तिमी। तिमीले उसलाई जन्म दिएनौ ठिकै छ, तर माया त गर्नुपर्छ नि। के साह्रो कठोर बनेकी तिमी, ढुङ्गाको मन छ। कहिले त राम्रो बोल, मिठो बोल।
तपाई चुप्प लागेर बस्नुहोस् त, म जे गर्दैछु यसकै राम्रोको लागि गर्दैछु। भोलि यो ससुराल जान्छे, के उनीहरूले यसको बहाना सुन्छन् त? सुन्दैनन् नि। अहिलेदेखि नै यसलाई म तयार गर्दैछु।
हो, तर अलि राम्रो बोल, एउटी त छोरी छे मेरो। कहिले त राम्रो बोल, मिठो बोल।
त्यति बेलै नैतिकले सिमरनसँग भन्छन्,
के हो सिमरन, तिमी त हरायौ त, छिटो तयार हौ।
हुन्छ हुन्छ। केही बेरपछि सिमरन तयार भएर तल आउँछिन्, जहाँ उनकी सासूले उनको नजर उतार्छिन्। थु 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 थु, मेरो बुहारीलाई कसैको पनि नजर नलागोस्। आऊ मेरी प्यारी बुहारी, अब खाना खाऊ। उनीहरू सबैजना मिलेर खाना खान्छन्। प्लेट उठाउन थाल्छिन्। त्यति बेलै उनको हातबाट एउटा प्लेट फुत्किन्छ र झरेर फुट्छ। आमा, आमा, मलाई माफ गरिदिनुहोस्, म
ठिकै छ बुहारी, केही छैन, भयो भयो।
अरे के भयो बुहारी, तिमी यति धेरै किन आत्तिँदैछौ? भाँडाकुँडा हो, केही भएको छैन, फुट्यो त के भयो? होइन होइन आमा, त्यो के भन्ने नि, साँच्चै नै मलाई माफ गरिदिनुहोस् है, म एकदमै धेरै गडबड गर्छु, मलाई नजलाउनुहोस्, मलाई नमार्नुहोस्। अलच्छिनी, तैँले यो नयाँ कप झार्ने बित्तिकै फुटाइस्, मेरो नोक्सान गरिस्। अब हेर म तँलाई के गर्छु। रमुलाले बलिरहेको चुलोबाट आगो बलेको दाउरा निकालेर सिमरनको हातमा लगाइदिन्छन्। सिमरन जोड जोडले कराउँछिन्, नजलाउनुहोस् मलाई, नजलाउनुहोस्। नैतिकले चाँडो चाँडो सिमरनलाई अङ्गालो हाल्छन्।
किन कराकी, कस्तो जलायो तिमीलाई?
बुहारी, के भयो मलाई भन त। आमा, खासमा मेरो पहिले यसरी घरमा कप फुटेको थियो, त्यति बेला उनले मलाई जलाइदिएकी थिइन्। तर हामी तिमीलाई यस्तो केही पनि सजाय दिँदैनौ। आऊ आऊ, तिमी मेरो नजिक आऊ त र मलाई अङ्गालो हाल। मेरी छोरी यसरी डराउनु हुँदैन। यसरी नै दिनहरू बित्दै जान्छ। कमला आफ्नी बुहारीलाई एकदमै माया गर्थिन्। उनले आफ्नी बुहारीलाई कुनै पनि गल्तीको लागि डाँट्दिनथिन्। उनले एकदमै मायाले सम्झाउँथिन्। कमलाले बजार गएको बेलामा आफ्नी बुहारीको लागि केही न केही खानेकुरा लिएर आउँथिन् र नयाँ नयाँ कपडा पनि उनको लागि बनाउँथिन्। आफ्नो सासूको यति धेरै माया देखेर सिमरनको आँखा रसाउने गर्थ्यो। यसरी नै एक दिन, कमलाले सिमरनलाई मनपर्ने गाजरको हलुवा बनाउँछिन् र उनलाई आफ्नै हातले खुवाउँछिन्। त्यतिबेला सिमरनको आँखामा खुसीको आँसु बगेको हुन्छ। यो देखेर कमलाले सिमरनसँग भन्छिन्, भयो बुहारी, धेरै भयो। म जहिले पनि तिमीलाई धेरै माया गर्ने कोसिस गर्छु, तिम्रो त आँखा बग्न थालिहाल्छ। आखिर त्यस्तो के कुरा छ छोरी, आफ्नी आमा जस्ती सासूलाई भन्दिनौ? आमा, तपाईँ त मलाई यति धेरै माया गर्नुहुन्छ, तपाईँ धेरै राम्री हुनुहुन्छ। त्यति बेलै ढोकामा दुधवाला आइपुग्छन्। सिमरनलाई देखेपछि उसको नजर चिप्लिन्छ र उसले सिमरनको हात समात्छ। छोड, छोड्दे मलाई, छोड।
के साह्रो नरम नरम नरम।
त्यति बेलै कमला त्यहाँ आइपुग्छिन् र दुधवालाले उनलाई देखेपछि भन्छन्।
ए बुहारी तिमी ठिक रहेनछन्, मेरो हात समात्न खोज्छिन्।
कमलाले ठूलो झप्पड त्यो दुधवालाको गालामा लगाउँछिन्। पापी मान्छे, त मेरो बुहारीमाथि आरोप लगाउँछस्, उसलाई जिस्काउँछस्, ला ला। कमलाले उसलाई कुटेर त्यहाँबाट भगाउँछिन्। आफूमाथि आफ्नो सासूले गरेको विश्वास देखेर सिमरन रुन थाल्छिन् र आफ्नो सासूको अँगालोमा हुन्छिन्। तपाईँ एकदमै राम्री हुनुहुन्छ आमा, तपाईँले ममाथि विश्वास गर्नुभयो, नत्र त आमाले के आमा बुहारी तपाईँले सोध्दै हुनुहुन्थ्यो नि, तपाईँले धेरै माया गर्दा मेरो आँखा किन रसाउँछ भनेर। किनकि बच्चा बेलादेखि अहिलेसम्म म जुन प्रेमको लागि तडपिरहेकी थिएँ त्यो प्रेम तपाईँले मलाई दिनुभएको छ। जब म 6 महिनाकी थिएँ त्यति बेलै मेरो आमाको मृत्यु भइसकेको थियो। बाबाले अर्की आमा लिएर आउनुभयो, तर उनले मलाई कहिले पनि आमाको प्रेम दिएनन् र त्यो प्रेम अब मलाई तपाईँबाट प्राप्त भयो। जस्तो आज यो दुधवालाले म माथि दुर्व्यवहार गर्यो, यस्तै दुर्व्यवहार मलाई घरमा पनि भएको थियो दुधवालाबाट। उसलाई गलत भन्नुको सट्टा मलाई नै गलत सम्झेकी थिइन्। केही छैन बुहारी, आजदेखि म तेरी आमा हुँ। र रमोला बहिनीले भलै तिमीलाई माया नदिएकी हुन्, तर एउटा यशोदा बनेर तिमीलाई पालेकी त छिन्। मेरी छोरी जस्तै यति राम्री बुहारी भेटेकी छु। त्यति बेलै ढोकामा रमोला र मनोहर उभिएका हुन्छन्। यो कुरा सुनिसकेपछि उनीहरूको आँखामा आँसु आउँछ। रमोलालाई आफ्नो गल्तीको महसुस हुन्छ र उनी सिमरनसँग माफी माग्छिन्। त्यो दिनदेखि सिमरनलाई आफ्नो सौतेनी आमा र आफ्नी सासूबाट एकदमै धेरै माया प्राप्त हुन्छ।
भाउजू, हाम्रो कलेजबाट एउटा गोवाको ट्रिप अर्गनाइज गरेको छ, जसको लागि उनीहरूले हामीलाई 5000 मागेको छ। मेरो सबै साथीहरू जाँदैछ, मलाई पनि जानु इच्छा छ, मलाई पनि जानु दिनुहोस् न। हे राम, 5000 रुपियाँ? यति पैसामा त म महिनाको रासन ल्याउँछु। केही जरुरत छैन जानु, चुप लागेर घरमा बस र मलाई काम गर्नु सघा। लायो, छिटो गरेर यसमा आइरन गर। तर भाउजू, मलाई अहिले कलेजको लागि ढिलो भइसक्यो, म बेलुकी आएर सबै लुगा आइरन गरिदिन्छु। अरे, पढे लेखेर तँ कुन चाहिँ कलेक्टर हुन्छस्? बिहा गरिसकेपछि त चुला चौका नै त सम्हाल्नुपर्छ। जा, छिटो गरेर सबै लुगा आइरन गरिदे। त्यसपछि शिवानी त्यस दिन कलेज नगएर सबै लुगाहरू आइरन गर्न थाले। शिवानी जब 8 वर्षको थिए त्यति नै बेला उसको आमा बाबाको मृत्यु भएको थियो। ऊ आफ्नो दाजु भाउजूसँग बस्थे। उसको दाजु भाउजूले उसँग राम्रो व्यवहार गर्दैनथ्यो। भोलिपल्ट शिवानी जब कलेज जान्छ, उसको बेस्ट फ्रेन्ड आकाशले उसलाई सोध्छ,
अरे शिवानी, हिजो कलेज किन नआएको? थाहा छ मैले कति पर्खेँ तिमीलाई?
होइन, त्यतिकै घरमा अलिक काम थियो।
काम ज्यादा थियो कि भाउजूले कलेज जानु दिनु भएन?
हो आकाश, खासमा भाउजूले नै मलाई कलेज आउन दिनु भएन। उहाँले चाहनुहुन्न कि म कलेज आएर पढाइ गरौँ। म यदि घरमा पढ्न बसेँ भने पनि मलाई केही न केही बहानाले काम गर्न लगाइहाल्छ।
तिमी यसको बारेमा दाजुलाई किन नभनेको?
दाजुलाई भनेर पनि केही फाइदा छैन। उहाँ पनि भाउजू जस्तै मसँग हर समय झगडा गर्नुहुन्छ। आफ्नो विवाहभन्दा अगाडि उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। जबदेखि भाउजू उहाँको जीवनमा आउनुभयो, सबै कुरा बदलियो। शिवानीको निराश अनुहार देखेर आकाश दुखित हुन्छ, किनभने शिवानीलाई उसले मने मनमा चाहन्थ्यो। तर शिवानीलाई यो बारेमा केही पनि थाहा थिएन। त्यति नै बेला कलेजको घन्टी बज्छ र आकाशले हाँस्दै शिवानीलाई भन्छ।
अरे छिटो जाउँ, त्रिपाठी सरको लेक्चर सुरु हुन लागेको छ। ढिलो भयो भने हामीसँग सर रिसाउनुहुन्छ।
त्यसपछि शिवानी र आकाश जोड जोडले हाँस्न लाग्छ र लेक्चर अटेन्ड गर्न क्लासमा जान्छ। यसरी नै केही दिन बित्छ र एक दिन आकाशले शिवानीलाई आफ्नो गाडीमा लिएर उसको घर छोड्न जान्छ। तर गाडीबाट उत्रिनु साथ नेनाले उसलाई देख्छ र शिवानी घर पुग्नु साथ उसलाई भन्न लाग्छ, यो कुनै समय हो घर आउने? तँभित्र कुनै लाज शरम छ कि छैन? भाउजू, तपाईँ किन यति बेसी रिसाउनु भएको? 1 घन्टा त लेट भए। तपाईँ यसरी कराउनु हुँदैछ कि म 2 दिनदेखि हराएको थिएँ। मलाई मुख चलाउँछस्? यदि आज तँसँग 1 घन्टाको हिसाब लिन भने भोलिदेखि त 2-2 दिन हराउँछस्। म जे सोध्दैछु त्यसको सिधा सिधा जवाब दे। भाउजू, भोलिदेखि मेरो एक्जाम सुरु हुनेवाला छ, त्यसको लागि म लाइब्रेरीमा बसेर पढ्दै थिएँ।
घरमा त तपाईँले मलाई पढ्नै दिनुहुन्न, केही न केही काममा लगाइहाल्नुहुन्छ। अच्छा बेटा, तेरो मुख त कैँची जस्तै चल्नु थालेछ। त्यो केटा को हो तँलाई यहाँ छोड्नु आउने? ऊ मेरो कलेजमा मसँगै पढ्छ। आज कलेजमा पढाइ गर्दा अलिकति ढिलो भयो, त्यसैले ऊ मलाई छोड्नु आएको। आजकल पखेटा लाग्नु थालेको छ तेरो। आज कसैसँग राति घर आयो, भोलि कसैसँग बिहा गरेर घर आउला, के इज्जत रहन्छ हाम्रो? पर्खी, दाजुलाई घर आउनु दे, उसलाई पनि त थाहा होस् उसको बहिनीले के गर्दैछ। शिवानीले नेनालाई धेरै सम्झाउने कोसिस गर्दै थियो, उसले जे सोच्दैछ त्यस्तो केही पनि होइन। तर नेनाले शिवानीले भनेको कुरा केही पनि सुन्दैन र आफ्नो पति मयङ्क घर आउनु साथ शिवानीको विरुद्धमा कुरा सुनाउँछ। भोलिपल्ट शिवानी कलेजको लागि तयार भएर जसै निस्किन्छ तब मयङ्कले उसलाई रोकेर भन्छ,
शिवानी, आजदेखि त कलेज जाँदैनस्।
तर किन दाजु, आज त मेरो एक्जाम छ।
अब पढाइ ज्यादै भयो, अब घरमै बसेर कामकाज गर्नु। हाम्रो इज्जत जानुभन्दा अगाडि नै तेरो बिहा गराइदिन्छु।
विवाह यति छिटो? होइन दाजु, जबसम्म म पढाइ पुरा गर्दिनँ तबसम्म म विवाह गर्दिनँ।
शिवानी, तँलाई थाहा छैन, मैले एकपल्ट भने सो भने। भोलि बेलुकी तँलाई हेर्नु केटा आउँदैछ, त तयार बस्नु, हामी छिटै तेरो बिहा गरिदिन्छौँ।
शिवानीले आफ्नो दाजुलाई धेरै सम्झाउने कोसिस गर्छ, तर मयङ्कले उसको केही पनि सुन्दैन। र उता आकाशले शिवानीलाई कलेजमा बसेर पर्खिरहेको हुन्छ। एक्जामिनेसन हलमा शिवानी नआएको देखेर आकाशले पनि पेपर नदिई बाहिर निस्किन्छ। एक्जाम सकेपछि शिवानी र आकाशको साथी निधि आकाशको छेउमा आएर बस्छ र भन्छ, आकाश, तिमी पागल भयो कि के हो? पेपर नदिई बाहिर आयो।
निधि, आज शिवानी कलेज नै आएन, मलाई ठिक लागेको छैन। तिमी उसको घर गएर थाहा गर्न सक्छौ कुरा के हो?
हुन्छ, म जान्छु, तर यो त भन, तिमी शिवानीलाई यति बेसी माया गर्छौ तर उसलाई किन नभनेको?
हो, तिमीले ठिकै भन्यौ। अच्छा, तिमी उसलाई गएर भनिदेऊ भोलि बिहान मलाई पहाडी मन्दिरमा भेट्नु।
त्यसपछि निधि सिधै शिवानीको घर जान्छ र आकाशको मेसेज दिन्छ। अर्को दिन शिवानी मन्दिरमा गएर आकाशलाई भेट्छ र रोँदै उसलाई भन्छ, आकाश, मेरो दाजु भाउजूले जबरजस्ती मेरो विवाह एकजना अनपढ र डाइभोर्स भएको व्यक्तिसँग गरिदिनु लागेको छ।
के? तर उसले किन यस्तो गरेको?
किनकि उसँग धेरै पैसा छ र उनीहरूलाई यो लाग्छ कि म धनी घरमा बिहा गरेँ भने उनीहरूलाई पनि कुनै कुराको कमी हुँदैन।
निधिले मलाई सबै भन्यो। यो दलदलबाट निक्लिने एउटै उपाय छ। अब तिमीले दाजु भाउजूको घर छोडिदेऊ।
म कहाँ जानु? मेरो दाजुभाइ यो संसारमा मेरो कोही छैन।
मेरो घर जाउँ शिवानी, म तिमीलाई कुनै कुराको कमी हुन दिने छुइनँ।
तर आकाश, तिम्रो घरमा यसरी बस्नु मान्छेले के भन्ला? तिम्रो घरकोहरूले के सोच्छ? होइन, मलाई ठिक लागेको छैन।
शिवानी, आज हामी मन्दिरमा उभिएका छौँ र म भगवानको अगाडि तिमीसँग कुनै झुट बोल्दिनँ। म तिमीलाई धेरै माया गर्छु र जिन्दगीभरि तिमीसँग रहन चाहन्छु। के तिमी मसँग विवाह गर्छौ शिवानी? म भगवानलाई साक्षी मानेर जिन्दगीभरि तिम्रो साथ निभाउने बाचा गर्छु। तिमीलाई जिन्दगीभरि खुसी राख्छु र हमेसा तिम्रो साथ दिन्छु।
आकाशको यो कुरा सुनेर शिवानी छक्कै पर्छ। उसले केही भन्नु अगाडि नै आकाशले सिन्दुर उठाएर उसको सिउँदोमा सिन्दुर हालिदिन्छ। आकाशको कुराले शिवानीको मन जित्यो। सायद जिन्दगीमा पहिलोपल्ट उसलाई कसैले यति धेरै माया गरेको थियो र राजी खुसीको साथमा उसले आगोलाई साक्षी मानेर आकाशसँग विवाह गर्छ। विवाह गरिसकेपछि शिवानीले आकाशलाई लिएर आफ्नो घर जान्छ र उसको भाउजूले उसलाई देख्ने बित्तिकै छाती पिटेर भन्छ, हे राम, यस्तो के गर्यो नि यो केटीले, हामीलाई कतै मुख देखाउन लायकको छोडेन।
जुन कुराको डर थियो त्यही भयो। यसले हाम्रो इज्जत माटोमा मिलायो।
अरे, जब पैसाको लागि तिमीहरूले त्यो नानीको बाउसँग विवाह गरिदिन लागेको थियौ त्यति बेला केही भएन, तर जब मैले मन पराएको मान्छेसँग विवाह गरेँ तिमीहरूको इज्जत गयो।
शिवानी, यो तैँले ठिक गरिनस्। अब निक्लिजा मेरो घरबाट। अब कहिले पनि मलाई तेरो अनुहार नदेखाउनु। आजदेखि तँ हाम्रो लागि मरिस्।
मर्नु त म त्यही दिन मरेको थिएँ जब तपाईँले विवाह गरेर भाउजूलाई यो घरमा ल्याउनु भयो, तर तपाईँलाई यो कुरा भन्नुमा धेरै वर्ष लाग्यो। त्यसपछि आकाशले शिवानीलाई आफ्नो घर लिएर जाँदै गरेको हुन्छ। तब गाडीमा बसेर शिवानीले आकाशलाई सोध्छ, आकाश, तिमीलाई डर लागेको छैन? मलाई त धेरै डर लागिरहेको छ। थाहा छैन तिम्रो आमा बाबाले के भन्नुहुन्छ, हाम्रो यो सम्बन्धलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन।
तिमी नडराउ शिवानी, भगवानले चाहेको छ भने सबै कुरा ठिक हुन्छ।
घर पुगेर आकाश गाडीबाट ओर्लिन्छ र शिवानीतर्फको दैलो खोलेर शिवानीलाई गाडीबाट बाहिर ओर्लिनु भनी भन्छ। शिवानी डराउँदै डराउँदै घरको दैलोसम्म जान्छ र देख्छ र उनीहरूमाथि फुल छरेर स्वागत गर्छ र उसको सासु हातमा आरतीको थाल लिएर खडा हुन्छ। शिवानी यो देखेर छक्कै पर्छ। आकाशको आमा बाबाले राम्रोसँग शिवानीलाई स्वागत गर्यो र उपहारको रूपमा उसलाई सुनको गहना दियो।
र त्यसपछि शिवानी र आकाशले आमा बाबाको पाउ छोएर आशीर्वाद लियो। फेरि शिवानीले आकाशलाई सोध्यो, आकाश, अब त भन, यो सब के भइरहेको छ? तिम्रो आमा बाबा रिसाउनुको सट्टामा हाम्रो आरती उतारिरहेको छ। मैले केही बुझ्नै सकिनँ।
भन्छु बाबा, सबै भन्छु। खासमा मैले तिम्रो बारेमा आमा बाबालाई पहिला नै भनिसकेको थिएँ र उहाँहरूले नै भन्नुभएको थियो कि आज नै म तिमीसँग बिहा गर्नु र तिमीलाई बुहारी बनाएर यो घरमा ल्याउनु, र यो सबै तयारी पनि उहाँहरूकै आइडिया हो।
ओहो, त्यसै कारण मन्दिरमा मैले तिमीलाई केही भन्नुभन्दा अगाडि नै तिमीले मेरो सिउँदोमा सिन्दुर हालिदियौ, ताकि मैले मनाइ गर्नुको कुनै कारण नै नहोस्।
हो, बिहानदेखि नै आमा बाबाले यो सबै तयारी गर्दै हुनुहुन्थ्यो। उहाँहरूले नै यो घर सजाउनु भएको, तिम्रो र मेरो लागि गिफ्ट लिएर आउनुभयो र यो फुलको आइडिया यो पनि उहाँहरूकै हो।
साँच्ची नै आकाश, तिम्रो आमा बाबा धेरै नै राम्रो हुनुहुँदो रहेछ।
तिम्रो होइन तर हाम्रो। आजदेखि उहाँहरू तिम्रो पनि त मम्मी पापा हो।
हो, हाम्रो आमा बाबा साह्रै राम्रो हुनुहुन्छ। त्यसपछि दुवैजनाले आफ्नो ग्रेजुएसन पुरा गर्यो र दुवैजनाको एमएनसी कम्पनीमा नोकरी लाग्यो।
Best Buddies. Hello friends.
Thanks for watching this video.
अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक, सब्सक्राइब, कमेंट्स करें इस वीडियो पर और हाँ, शेयर करना भी ना भूलें।
और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं।
देखते रहिए बेस्ट बडीज।